मैले यो कानुन बनाउने प्रक्रियामा विशेष गरी यो दफाको यो कानुनको दफा 5 मा रहेको जुन सबै ई-कमर्स व्यवसायीहरूले व्यवसाय गर्ने प्लेटफर्म बनाउनुपर्छ भनेर त्यो बनाएको प्लेटफर्मलाई सरकारले नियमन गर्नको लागि, सरकारले त्यसको अनुगमन गर्नको लागि र त्यसलाई व्यवस्थित बनाउनको लागि, ट्याक्ससँग जोड्नको लागि र नागरिकलाई जिम्मेवार बनाउनको लागि सरकारको अनलाइन पोर्टलमा रजिस्टर गर्नुपर्छ भनेर भनेको कुरामा त्यहाँ यो ऐनले सिर्फ B2C मात्र जोड्यो, व्यवसायीले क्रेतालाई बिक्री गर्ने प्रक्रियालाई मात्र जोड्न सक्यो।
केही युवाहरूसँग दुई चार पटक भेट गरेको थिएँ र त्यसपछि मैले यो समितिको छलफलमा जाँदा यो सेक्टरलाई पनि समेटौँ, ई कमर्सको व्यापक सम्भावना छ। अहिले विधेयकको जुन संरचना आएको छ त्यसले समेट्दैन भनेर मन्त्रीज्यूलाई पनि भनेको थिएँ। मान्य मन्त्रीज्यूले त्यो बेला एकदमै ल न यो गरौँ भन्ने उहाँको उत्साह थियो। सभापतिज्यूलाई त मैले त्यस्ता मान्छेहरूको नाम र नम्बर नै दिएको थिएँ, यिनीहरूलाई बोलाउनुहोस् र राय लिएर यो विधेयकलाई अझ समृद्ध बनाउनुहोस् भनेर। तर सम्भवतः समयदेखि लिएर विभिन्न कुराले गर्दा होला यो भ्याइएन, तर ढिलै भए पनि एउटा राम्रो काम भएको छ। यो विधेयकमा ले त्यो कुराहरू समेट्न सकेन, तर त्यो सम्भावनालाई प्रयोग गर्नको लागि नेपाल सरकारले अध्यादेश ल्याएको छ।
हामीले यस विधेयकलाई राम्रो र प्रभावकारी बनाउनुपर्छ भन्ने हेतुले संशोधनहरू राखेका थियौँ र संशोधनकर्ताको रूपमा समितिमा जाँदै गर्दा तपाईँहरूले राख्नुभएको संशोधनको सैद्धान्तिक पक्षहरू मात्रै राख्नुहोस्, दफावार छलफलमा फेरि बोल्नको लागि बोलाइन्छ र त्यही समयमा मात्र दफावार रूपमा यहाँहरू जान सक्नुहुन्छ भनिएको थियो। तर त्यसपछि आजको दिनसम्म पनि समितिले कुनै पनि जानकारी दिएको छैन। त्यसैले सर्वप्रथम म र यो प्रतिवेदन पनि यस हेर्दै गर्दाखेरि हामीले राखेका ती महत्त्वपूर्ण संशोधनहरू पनि समावेश गरेको मैले चाहिँ पाएको छैन। त्यसैले सर्वप्रथम त म हामीले राखेका महत्त्वपूर्ण संशोधनहरू किन समावेश गरिएन भनेर समितिलाई प्रश्न सोध्न चाहन्छु। र।
उपभोक्ताको व्यक्तिगत जानकारी सङ्कलन, भण्डारण र उपभोग बारे विधेयकमा स्पष्ट व्याख्या नभएकोले सरकारी नियमन वा व्यक्तिको गोपनीयताको सुरक्षाको दुरुपयोग हुने सम्भावना यो विधेयकले देखाउँछ। अनलाइन व्यापारमा विदेशी लगानी तथा बहुराष्ट्रिय कम्पनीहरूको प्रवेशमा अनावश्यक कानुनी अडचन थप्ने सम्भावनाले विदेशी लगानी र प्रतिस्पर्धामा असर पुर्याउन सक्छ। ई कमर्स प्लेटफर्महरूको अनुगमन गर्ने नीतिको अस्पष्टता र व्यवसायीलाई जरिमाना वा कारवाही गर्ने विषयमा स्पष्ट दिशानिर्देश विधेयकमा नहुँदा कानुनको दुरुपयोग हुने सम्भावना प्रबल रूपमा देखिन्छ। यदि यी नियमहरूमा लचकता भएन भने नयाँ प्रविधि तथा व्यापारिक मोडेल अपनाउने व्यवसायहरूलाई मर्का पर्नुका साथै नवप्रवर्तन इनोभेसनमा असर पर्ने सम्भावना रहन्छ।